हाम्रो 2007 को ईण्डियन आईडल हाम्रो प्रशान्त तामाङ, जसको यति छिटो एउटा मृत्यु भयो, एकदमै दुःखदको घडी, दुःखदको एउटा हामीले समाचार सुन्यौँ। नघट्नुपर्ने घटना, नहुनुपर्ने घटना है, तर अब ईश्वरले रचेको चिज हो, भयो। तर एकदमै उहाँको शोकित परिवारहरूलाई हामी एकदमै सहानुभूति दर्शाउन चाहन्छौँ। सँगसँगै उहाँको एउटा मृत्यु शरीरको निम्ति नै आज हामी उहाँलाई श्रद्धाञ्जली दिन आएका हौँ र हामी अब उहाँको वासस्थानमा गएर उहाँलाई श्रद्धाञ्जली दिन्छौँ। एकदमै ठुलो एउटा गायक क्षेत्रमा अनि उहाँले एउटा ईण्डियन आईडलमा जुन प्रकारले एउटा 2007मा एउटा नाम कमाउनु भयो, यो नाम मात्र होइन, यो नाममा सम्पूर्ण पहाडवासी, गोर्खा जाति, नेपाली सन्तानको एउटा हरेक कुरोको एउटा विषय जोडेका छन्। त्यसले गर्दाखेरि प्रशान्त तामाङ एक्लै उहाँ जानुभयो, तर उहाँसँग जोड्ने, उहाँसँग एउटा हरेक कुरोहरूमा एउटा मित्रता गाँस्नेहरू धेरै लाखौँ लाखौँ मानिसहरूको अघि धेरै एकदमै क्षति पुग्यो भन्छौँ हामी। किनभने प्रशान्त तामाङको निम्ति विश्वबाट नै जति पनि नेपालीहरू, गोर्खाहरूले आफ्नो एउटा प्रशान्त तामाङ हाम्रो छोरा नेपाली गोर्खे सन्तानलाई जिताउनुलाई यति साह्रो कोसिस गर्नुभएको थियो। 2007मा प्रत्येक गाउँघर, सहर बस्तीहरूमा अनि भारत मात्र होइन विश्वभरि छरेका सबैहरूले आज उहाँलाई प्रत्येक उहाँको एपिसोडमा उहाँलाई सघाउनु भएको हो भोट दिएर। र आज त्यस्ता व्यक्ति धेरै अब उहाँको आफ्नो एउटा लाइफ, आफ्नो जिन्दगी आफ्नो जग्गामा छ, तर त्यो समयको एउटा वातावरणलाई हेरेर र आजको अन्तिम दिनको वातावरणलाई हेर्दा चाहिँ एकदमै ठुलो क्षति भयो भन्छौँ हामी, एकदमै।
दाजु, यो ईण्डियन आईडल जुन चाहिँ बनाउनुमा विमल गुरुङको एउटा दृढ सङ्कल्प थियो भनेर मान्छेहरूको छ, किनभने त्यो फ्यान्स क्लब खोलेर तपाईँले एउटा आफ्नो पोलिटिकल क्यारियरै दाउमा लगाएर तपाईँले प्रशान्त तामाङ ईण्डियन आईडल बनाएको नि। आज कुनै समय ईण्डियन आईडल भएर उहाँको स्वागत गरिन्दा आज उहाँको मृत्यु कस्तो लागिरहेको, के भन्न चाहनुहुन्छ?
एकदमै मलाई त पुरा एकदमै दुःख लागिरहेको छ। र हिजो मात्र म नेपालको बिर्तामोडमा क्यान्सर पेसेन्ट हेर्न गएका थिएँ र 2-3 दिनको मेरो भ्रमण थियो, तर प्रशान्त भाइको जो कुरा सुन्ने बित्तिकै मैले त्यहाँ छोडेर
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
आज उहाँको अन्तिम यात्रामा समावेश हुन है उहाँलाई श्रद्धाञ्जली दिन आएको छु। किनभने हामीले जुन प्रकारले उहाँलाई पोलिटिकल जुन चाहिँ केरियरहरू हामीले दाउमा हालेर उहाँलाई जिताउने कोसिस गऱ्यौँ, त्यो मेरो एउटा दायित्व थियो। एउटा म गार्जियन हो, मेरो दायित्व थियो। मैले उहाँलाई त्यो समयमा जे जस्तो गर्नु सकेँ अनि जुन हदसम्म म काम गरेँ त्यो मसँग छ, तर उहाँलाई हामीले जितायौँ। तर मेरो मात्र श्रेय होइन, यो सम्पूर्ण विश्वभरि रहेको गोर्खा कम्युनिटीको नै आज श्रेय हो। प्रत्येक मानिसले एक एक भोट दिएर जितायो। तर आज हाम्रो पर्सनल कुरा गर्नु उचित होइन, मेरो व्यक्तिगत कुरा गर्नु उचित होइन। हामीले बनायौँ, उहाँलाई छोरा हो, बनाउनु पर्ने थियो, बनायौँ। तर आज यो उहाँ यो धरती छोडेर जानुहुँदैछ होइन, आफ्नो घर परिवारहरूलाई, आफ्नो छोरीलाई, आफ्नो फ्यामिलीहरूलाई, आमाहरूलाई छोडेर जानुहुँदैछ। त्यो चाहिँ ठुलो क्षति हो नि त, त्यो ठुलो घातक हो नि। उसको घर परिवारलाई कतिको डरलाग्दो बित्यो होला। हामीले बनाउनु पर्नेमा त्यो विषयलाई आज धेरै इन्ट्रेस्ट नदिएर हामीले गुमाएको कुराहरू आज गुमाउनु परिरहेको छ नि त। यो गुमाउँदा चाहिँ ठुलो क्षति हो। अनि यो चाहिँ आज सम्पूर्ण गायक क्षेत्रमा, सङ्गीत क्षेत्रमा को सम्पूर्ण परिवारले नै यसलाई एकदमै शोक प्रकट गर्नुपर्छ। सँगसँगै आज हाम्रो नेपालबाट पनि म उहाँलाई प्रतीक्षा गरिरहेको छु, दुर्गा प्रसाईज्यू पनि उहाँ आउनुहुँदैछ, म उहाँको प्रतीक्षामा छु। उहाँले पनि एउटा हाम्रो गायक, हाम्रो नेपाली सन्तानमा आज हाम्रो ठुलो क्षति भएको छ भन्ने कुरोमा उहाँ आज त्यो विषयहरूमा यहाँ आउनुहुँदैछ। त्यसले गर्दाखेरि उहाँ पनि श्रद्धाञ्जली नै दिनु।
दाजु, के भन्छ, प्रशान्त एउटा एकताको प्रतीक मानिन्थ्यो त्यो सबैले।
अनि एकदमै एकता होइन, जुन बेला 2007मा उहाँले युनिटी गर्यो, अघि हामी सम्पूर्ण गोर्खा नेपालीहरूलाई युनिटी गर्यो, तर आज त्यो जुन एउटा पार्थिव शरीर यो हाम्रो पहाडबाट जुन प्रकार उहाँ एउटा सधैँको निम्ति जानुहुँदैछ हगि, तर उहाँको अमर छाप, उहाँले छोडेको छापहरू सदाभरि हामी जीवित भएर बस्नुपर्छ, जीवित भएर रहनुपर्छ। यही नै म एउटा मेरो तर्फबाट भन्न चाहन्छु। किनभने मान्छे एक दिन न एक दिन त जानु त पर्छ, यो धरती छोडेर जानु त पर्छ। तर उहाँ एकदमै कलिला एजमा, सानो एजमा हगि, यस्तो उयसमा है केही गर्ने समयमा उहाँ यो संसार छोडेर जाँदा चाहिँ साह्रो दुःख लागेको छ
र तपाईँले त्यो प्रशान्त तामाङ पथ पनि नाम घोषणा गर्नुभएको थियो, यो अलिकति के कसो?
है। हजुर, यो त हामीले गरेका हौँ नि, धेरै गरेका हौँ। तर अब अहिले घरि पोलिटिकल सिनारी ठिक छैन, त्यसले गर्दाखेरि यो कतिवटा कुरा असुविस्ता छ। तर अब उहाँको कतिवटा कुराहरू गर्नु बाँकी छ। अब उहाँ त मान्छेले के भने, अब उहाँ मान्छे रहिन्जेलसम्म केही पनि सोच्दैन, तर जब संसार छोडेर जान्छ त्यति बेला मात्र यादगार हुन्छ हगि। अब हेरौँ कतिवटा कुराहरू अब यो पहाडको सङ्गीत क्षेत्रहरूबाट, गायक क्षेत्रहरूबाट उहाँलाई कस्तो प्रकारको श्रद्धाञ्जली, उहाँलाई कस्तो प्रकारको माया दिन सक्छ हगि, त्यस्तै प्रकारले हामी पोलिटिकल लिडरहरूले पनि उहाँलाई त्यस्तै प्रकारले एउटा माया अलरेडी हामी दिएर आएको अनि अझै पनि हामी दिन्छौँ।
Thank you. एउटै question.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
What's your favorite beverage?
Strawberry milkshake, Agnipath, butter chicken, Home Lane.
Movie, food, home interiors.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।